अब आदरणीय पत्रकार साथीहरू, अब तपाईहरुको चासो, तपाईहरुको जिज्ञासालाई मेरो सम्मान छ। नेपाली कांग्रेस पार्टीका समर्थक, शुभेच्छुक स्वदेशमा विदेशमा सर्वत्र हुनुहुन्छ, सबैको चाहिँ चासो छ नेपाली कांग्रेस पार्टीमा। अब अहिलेको जे विषय छ यो विषयको हल कसरी हुन्छ भन्ने चाहिँ चासो छ। हल गर्नलाई एकदमै गाह्रो के नै अप्ठ्यारो केही छैन। यो इजरायल र प्यालेस्टाइनको युद्ध मिलाउनलाई लाग्नुपर्ने जस्तो पनि होइन, रसिया र तपाईँको युक्रेनको द्वन्द्वको जस्तो कुरो पनि होइन। लामो समय नेपालमा 10 वर्ष विद्रोह भएर शान्तिमा लग्नुपर्ने जस्तो होइन। यो सबै कुरा मिलाउन सक्ने तागत राखेको काङ्ग्रेस, यो नेपालको सशस्त्र विद्रोहलाई मिलाउने, सबैलाई गाँस्ने तागत राख्ने काङ्ग्रेस अहिलेको जे विषय छ यसलाई बडा मुस्कुराउँदै हामी समाधानमा पुर्याउँछौँ। यति मात्रै स्पष्ट भन्नुभयो हुन्छ, नेपाली काङ्ग्रेस पार्टीको विधानको व्यवस्था बमोजिम कुनै पनि कार्य गरेर जाँदै गर्दाखेरि ढुक्कका साथ म भन्छु, जसरी अहिले म मुस्कुराएरै भनिरहेको छु त्यसरी नै हप्ता 10 दिनपछि पनि मुस्कुराएरै भन्छु, तपाईँहरूले देख्नुहुनेछ नेपाली काङ्ग्रेस पार्टी फुट्दैन, एक ढिक्का रहन्छ। नेपाली काङ्ग्रेस पार्टीको एक ढिक्का रहने सन्दर्भमा कसैलाई आशंका छ भने त्यो कसैले आशंका नराख्नु भए हुन्छ। देशभरिका शुभचिन्तक साथीहरूले टेलिफोन गरेर कतै यो अहिलेको घटनाक्रमले पार्टी फुट्ने त होइन भनेर चासो राख्नु भएको छ। म सबैलाई ढुक्क बनाउन चाहन्छु, सबैको शुभेच्छालाई सम्मान गर्न चाहन्छु। पार्टी एक ढिक्का रहन्छ, पहिलो कुरो। दोस्रो चाहिँ अहिलेको राष्ट्रिय परिस्थिति जे छ यो परिस्थितिको बेलामा नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन गरेरै, नेतृत्व परिवर्तन गरेरै, नयाँ नीति दृष्टिकोणहरू सबै बनाएरै जानु पर्दथ्यो। हामीले त्यो गर्नका लागि महाधिवेशनको मिति पनि तय गऱ्यौँ। तर के तय गऱ्यौँ भन्दा मिति तय गऱ्यौँ र मिति तय गरेर जम्मा मितिमा मात्रै त्यो सीमित भयो। त्यसकारण हिजो हामी दुइटै महामन्त्रीले वक्तव्य दिएर नियमित महाधिवेशन हुन नसकिरहेको अवस्थामा त्यसलाई स्थगनको कुरा पनि सूचना गऱ्यौँ। तर सँगैमा के पनि लेख्यौँ भन्दा केन्द्रीय समितिको बैठकले निर्णय गरेको हुँदा त्यसलाई चाहिँ अहिले आगामी बैठकबाट अनुमोदन गर्ने गरी स्थगन भनेर भन्यौँ। त्यस पछाडि अब पार्टीले विकल्प के त भन्दै गर्दा विशेष महाधिवेशन सन्दर्भको विकल्प हो भन्ने कुरो पनि हामीले भनेका छौँ। त्यसलाई गर्ने कुराको सन्दर्भमा मैले आन्तरिक रूपमा पनि साथीहरूको बिचमा भनेको छु, आज कार्य सम्पादन समितिमा पनि भन्छु। केन्द्रीय कार्य समिति आफैले बोलाएर 26 गते बिहान 9 बजे जम्मा 1 घन्टाको मात्रै उद्घाटन समारोह गरिराखेर उद्घाटन समारोह सकिए पछाडि बन्द सत्रमा 4-5 वटा अहिलेको सन्दर्भमा नेपाली काङ्ग्रेस यो देशलाई कसरी हेर्छ, आर्थिक सामाजिक राजनीतिक दृष्टिकोण के हुन सक्दछ, पछिल्लो जेनजी प्रदर्शनले अगाडि ल्याएको सुशासनको मुद्दालाई कसरी हामी लिडरसिप गरेर जान्छौँ, त्यो विषयलाई कसरी हेर्छौँ, अबको दशकमा नेपाली काङ्ग्रेसले नेपाल देशलाई कस्तो चित्रमा लिएर जान चाहन्छ भन्ने डकुमेन्टहरू पारित गर्ने अर्को कुरो हुनसक्छ। र त्यस पछाडि अपराह्न 2 बजेदेखि 4-5 बजेसम्म उम्मेदवारी दर्ता गर्न दिएर त्यस पछाडि भोलिपल्ट 27 गते बिहान 7 बजेदेखि 12 बजेसम्म भोट गरेर भोटिङ मेसिनबाट बेलुका 5 बज्दाखेरि तपाईँहरूलाई फलानु नेतृत्वमा आउनुभयो भनेर दिन सकिने एउटा विकल्प हुन्छ।
त्यो त भेला हुन्छ भन्ने छ।
त्यो हुँदै गर्दाखेरि त्यसमा के हुन्छ भन्दा नीतिको कुरो पनि बन्छ, नेतृत्व चयनको कुरो पनि बन्छ, सबै एकताबद्ध भएर गइन्छ, एउटा विकल्प। अर्को विकल्प भनेको यदि नेतृत्व चयनको विषयमै समग्रतामा जान सकिन्न भन्ने हो भने पनि पार्टी फुटाउने भन्ने कुरो हुन्न। त्यो अवस्थामा नेपाली काङ्ग्रेस पार्टीले कम्तीमा देशका सामुन्ने एक ढिका एक ठाउँमा उभिएर एउटा सङ्कल्प चाहिँ गरिराख्न, राष्ट्रिय सङ्कल्प सम्मेलन बनाउनका लागि पनि विशेष महाधिवेशनमा जानुपर्ने हुनसक्छ। यो दुईटा विकल्प संस्थागत रूपमा पार्टी केन्द्रीय समितिले निर्णय गरेर कार्य सम्पादनले निर्णय गरेर जान सकिन्छ। यो दुईटा हुन नसक्दै गर्दाखेरि तेस्रो विकल्पको जुन विषय हो, तेस्रो विकल्पको विषय अनि त्यसपछि छलफल र चर्चामा आउँछ।
नेतृत्व नभए नीतिको लागि मात्रै भए पनि विशेष महाधिवेशन गरौँ भन्ने हो।
तपाईँहरूको मात्र निर्णयले त यो भेला मात्र हुन्छ, विशेष महाधिवेशन हुँदैन भन्ने छ क्या।
हजुर
नेतृत्व नफेर्ने तर नीतिमा अपडेट हुनका लागि मात्रै भए पनि विशेष महाधिवेशन गर्दा हुने भयो।
होइन, त्यो त विकल्पहरू जे पनि हुन सक्दछन्, तर विकल्प मध्येमा प्रधान विकल्प त विशेष महाधिवेशन साथीहरूले लिखित रूपमा माग गरेको जे अपेक्षा छ, माग गर्दै गर्दा उल्लेख भएका जे विषयवस्तु छन्, विशेष महाधिवेशन भन्ने साथीहरूले लिखित रूपमा माग गरेको विषयको सन्दर्भमा पहिला हाम्रो धारणा स्पष्ट हुनु पर्यो नि, होइन? महामन्त्रीहरूले यसो गर्न आँटेछन् भनेर बडा आशंका, महामन्त्रीहरूले गर्ने के हो त, महामन्त्रीहरूको कर्तव्य के हो भने पार्टीमा चाहिँ भनिएको विधानको कुरोको कार्यान्वयनको कुरोमा ध्यान दिने हो। तर त्यो महामन्त्रीहरूको मात्रै दायित्व होइन, त्यो सिङ्गो केन्द्रीय कार्य समितिको दायित्व हो, कार्य सम्पादन समितिको दायित्व हो। त्यो दायित्व भएको हुँदै गर्दाखेरि हामीले छोटो समयको बिचमा नेपाली काङ्ग्रेस पार्टीले विशेष महाधिवेशन गर्न सक्दछ, एक ढिका भएर लाग्यो भने गर्न सकिन्छ, नयाँ नेतृत्व नयाँ दृष्टिकोणका साथ नेपाली काङ्ग्रेस पार्टी निर्वाचनमा जान सक्दछ। यो नै मुख्य, सबैभन्दा मुख्य विकल्प हो, जुन विकल्पको सन्दर्भमा केन्द्रीय कार्य समितिमा साथीहरूको माग बमोजिम छलफल हुन्छ।
त्यो हल बुक चाहिँ महामन्त्रीहरूले गर्नुभएको हो कि अर्को
किन हलबुक त गर्दै गर्दा साथीहरूले कहीँ गर्नुभयो भने त्यसलाई अनौठो मान्नुपर्ने कुरै छैन। हलसँग के समस्या भयो र?
त्यसलाई काङ्ग्रेसले प्रयोग गर्छ त?
त्यो हलसँग के समस्या भयो र?
नेपाली काङ्ग्रेस
हल त कार्यक्रम विशेष महाधिवेशन हुने भयो भने त हलमै हुन्छ नि।
महामन्त्रीको हो कि काङ्ग्रेसको भन्ने भयो क्या त्यो।
यसले चाहिँ
नै विशेष महाधिवेशन हुँदै गर्दा त हलमै हुन्छ नि, हलमै हुन्छ।
विभाजनको कुराहरूतिर अलि बढी आशंका छ,
त्रिकुटी मण्डप काङ्ग्रेसले बुक गरेको हो कि होइन भन्ने कुरा।
हजुर हजुर, कसरी?
तपाईँहरूको विभाजन हुन्छ कि भन्ने बढी आशंका छ तपाईँहरूको समर्थक।
बिल्कुलै एकदमै ढुक्क मान्नुभयो हुन्छ। विभाजन नेपाली काङ्ग्रेस पार्टीसँग यतिखेर सिङ्गो समाजलाई जुटाउनु पर्ने दायित्व छ।
सिङ्गो समाजलाई एकताबद्ध बनाएर सद्भावको, सुशासनको र समुन्नतिको, सद्भावको, सुशासनको र समुन्नतिको सन्देश दिनुपर्ने दायित्व बोकेको नेपाली काङ्ग्रेस पार्टी विभाजित होला भनेर कसैले सोच्नु भएको छ भने बिल्कुल कल्पना हो। यो बिल्कुलै नहुने कुरा। यो रेकर्ड गरेर राख्नु भएको छ। रेकर्ड गर्ने तपाईँहरूले थिच्नलाई बटन बाँकी छ भने थिच्नु होला, थिचिसक्दै गर्दा रिल सकिएको छ भने फेर्नु होला। नेपाली काङ्ग्रेस पार्टी सद्भाव, सुशासन र समुन्नतिको यात्रामा सिङ्गो समाजलाई गाँसेर जाने सङ्कल्पमा छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी विभाजित हुने बिल्कुल कुरा आउँदैन। कसैले विभाजित गर्न सोचेको पनि छैन, कसैले सोचेको पनि छैन, सोच्दैन पनि।
विधान मान्यौँ भने एकता कायम रहन्छ अथवा विभाजन हुँदैन भन्नुभयो नि, यतिन्जेल विधान चाहिँ कसले नमानेको हो?
अब सबै समीक्षा बाँकी केन्द्रीय कार्य समितिमा हुन्छ। अहिले फेरि मैले कन्टिन्यू बोलिरहेँ भने तपाईँहरूको अरू धेरै नेताहरूको खिच्नु छ, ब्याट्री पनि सकिन्छ। धन्यवाद है।